गम्भीर हुनुपर्ने त्यो किसिमको मन्त्रालय गम्भीर छैन। यसमा चाहिँ म भन्न चाहन्छु कि मन्त्री कुनै पनि त्यति मन्त्रीहरू दोषी हुँदैन। नेपालका मन्त्रीका आयु कोही 6 महिना हुन्छ, कोही 1 महिना हुन्छ, कोही 22 दिनमा चाहिँ फुत्किन्छन्, जसले गर्दा यो देशलाई ब्युरोक्रेटले चलाउँछ। यो देशका श्रमिकहरूलाई या देशको नागरिकको प्रति कर्मचारीले संवेदनशील हुनुपर्ने हो, तर चाहिँ देशका कर्मचारी चाहिँ संवेदनशील छैन, गम्भीरता उनमा छैन। मैले 4 दिन पहिला, म नाम लिँदैन।
यो जुन वैदेशिक रोजगारमा जाने युवाहरूको स्वास्थ्य, श्रमिकहरूको स्वास्थ्य परीक्षण गराउँदाखेरि कस्तो सिन्डिकेट छ। उनीहरूले कसैलाई भनेर आफ्नो स्वास्थ्य परीक्षण फ्रीमा गराउनु पनि सक्छन् नि, तर यति पैसा नतिरिकन स्वास्थ्य परीक्षण हुँदैन भनेर यो त सिधै ठगिएको छ नि। किन सिन्डिकेट सिस्टम यो स्वास्थ्य परीक्षण को सम्बन्धमा किन सिन्डिकेट सिस्टम, यसको अन्त्य गर्नुपर्छ मन्त्रीज्यू, यो अन्त्य गर्नुपर्छ। अर्को यो अभिमुखीकरण तालिम जुन कुरा छ त्यो सरकारले चलाउनुपर्छ र सरकारले वार्डमा चलाउनुपर्छ। यसलाई धेरै पैसा लाग्दैन। अभिमुखीकरण तालिम भनेको लिन चाहनेहरूलाई चाहिँ वार्ड वार्डमा चलाउनुपर्छ, हाम्रो स्थानीय तहमा चलाउनुपर्छ। यति गरिदिनुहोस्, मेरो त्यो आग्रह हो। अर्को बालश्रमको कुरा पनि यहाँनिर आएको छ। बालश्रम आइरोले पनि काम गरिरहेछ, अरू संस्थाहरूले पनि काम गरिरहेछन्। यो एनजिओले एकदमै धेरै यो कुरालाई उठाइरहेछ। हामीले 25 लाख बाल श्रमिकहरू हुँदाबाट नै टिपिपी प्रोग्राम भनेर कार्यक्रम सुरुवात गरेको धेरै अगाडिबाट, अहिले हुँदा हुँदा 11 लाखमा झरेको छ। यो एउटा झरेको खुसी हो, त्यो एकदम धेरै मेहनतले भएको हो। त्यो हामीले बाल श्रमिक भेटेपछि उनीहरूलाई आफ्नो ठाउँमा पुर्याउने, रिइन्टिग्रेसन गर्ने, त्यो सबै कुराहरू हामीले गऱ्यौँ, त्यो अहिले आएको छ। तर पनि अहिले पनि बाल श्रम चाहिँ 11 लाखको हाराहारीमा अहिले पनि छन् भन्ने छ। अब यिनीहरूलाई स्कुल पठाउनुपर्छ। हामीसँग यत्रो बजेट छ, सामाजिक सुरक्षा कोषमा यत्रो बजेट छ, यो बजेट परिचालन गरेर पनि यिनीहरूलाई अब बाल श्रमिकहरूलाई चाहिँ स्कुल पठाउनुपर्छ। योपट्टि लाग्न म मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। पैसा यत्रो छ, हामीले 40वटा हस्पिटलहरूलाई चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा कोषबाट सुविधा दिने भनेर सरकारले निर्णय गरेको जस्तो मलाई लाग्छ। 40वटा हस्पिटल कि 44वटा, हजुर 44वटा जस्तो लाग्छ है मलाई सचिवज्यूहरू, त्यो दिएका छौँ। यत्रो हामीले हस्पिटलमा खर्च गर्दा पनि हाम्रो श्रमिकहरूले सुविधा पाएको देखिँदैन। त्यो नदेखेकोले गर्दा हामीसँग यत्रो पैसा छ। अब प्रदेश वाइज श्रमिक हस्पिटलको एउटा कन्सेप्ट बनाउनु पर्छ कि मन्त्रीज्यू, प्रदेश वाइजबाट सुरु गरौँ, त्यसपछि जिल्लामा जाउँला, अनि एकदम धेरै श्रमिकहरू भएको घनत्व भएको जिल्लामा जाउँला। प्रदेश वाइज हामीले सुरुवात गरौँ। अब यो श्रम एकछिन है, यो कुरा चाहिने नै कुरा छ जस्तो लाग्छ सरज्यू। यो मिटिङमा मात्रै बस्न आएको होइन है म, यो विषयमा हामी यो समितिभित्र आवश्यक कुरा हो भन्ने लाग्छ मलाई। यो एकदमै धेरै श्रमिक र व्यवसायीको बिचमा द्वन्द्व छ, अहिले त धेरै हटिसकेको छ, त्यसमा हामी धेरै मेहनत पनि गऱ्यौँ, त्यो हटेको पनि छ अहिले। तर पनि नेपाली श्रमिक मात्रै होइन, नेपाली व्यवसायीहरूले पनि एउटा श्रम आयोग भयो, त्रिपक्षीय श्रम आयोग भयो भने त्यसले चाहिँ समस्या आइरहँदाखेरि मन्त्रालय धाउनुपर्ने कुराहरू यी धेरै कुरा, यसले चाहिँ वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई पनि जुन अप्ठ्यारो छ त्यो अप्ठ्यारोमा पनि काम गर्न सक्ने हुन्छ। त्यसैले एउटा श्रम आयोगको कन्सेप्टलाई चाहिँ अब अगाडि बढाउनुपर्छ। श्रम आयोग आवश्यक छ। सबै जातीय आयोगहरू छन्, मैले त्यसलाई अन्यथा लिएको होइन जातीय आयोगमा, तर यो एउटा वर्गीय आयोगको परिकल्पना हामीले किन नगर्ने? यो त संविधान बन्दै हुनुपर्ने थियो, तर त्यो बनेन। तर अब यो मन्त्रीज्यू, यो एउटा श्रम आयोग चाहिँ ट्रेड युनियनहरू र गभर्मेन्ट, ट्रेड युनियन र व्यवसायी बसेर एउटा आइएलओ टाइपको, आइएलओको कन्सेप्टमा चाहिँ एउटा नेपालमा श्रम आयोगको जरुरी छ। यो श्रम आयोग बनाउनुपर्छ, यसपट्टि लागौँ।
महिला श्रमिकहरूलाई विदेश पठाउन ठिक छ कि छैन, यो एउटा गम्भीर विषय नै हो। यदि ठिक छ भने कुन कुन विषयमा ठिक छ भन्ने कुरा भयो, कुन कुन देशमा पठाउनु ठिक छ भन्ने कुरा भयो, त्यो त्यो देशमा पनि कुन कुन मापदण्ड पार गरेर मात्रै कुन कुन क्राइटेरिया कुन कुन निर्धारण गरेर के के चाहिँ आवश्यक छ त्यसको मापदण्ड निर्धारण गरेर मात्रै पठाउने हो त। यस विषयमा गम्भीर छलफल नहुँदाखेरि महिलाहरूले अरू श्रमिकहरूले जति बिहोर्नुपर्छ त्यो त बिहोर्नु पऱ्यो, थप यौन हिंसा र थप अनेक किसिमका चाहिँ एउटा प्रताडना, जो असह्य दर्द मर्म वेदना र चाहिँ के अरे एउटा सङ्कट, यो चाहिँ जो रुँदै र कतिपय मर्दै कतिपय बौलाउँदै हिँड्नुपर्ने अवस्था, यसबाट कसरी चाहिँ हामीले मुक्त पार्ने, हामी त्यसको त्यहाँ जवाबदेही हुने कि नहुने, त्यो चाहिँ अलिकति हाम्रो राष्ट्रिय रूपमै यसको नीति बन्न आवश्यक छ। त्यो कुरा हाम्रो जुन चर्चामा पनि अहिले आएन। र रोजगारी तालिम सम्बन्धमा मैले एउटा कुरोको अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। अब सबै किसिमका रोजगारी, उपयुक्त रोजगारी, कृषि उद्योग, कुटीर उद्योग, अब चाहिँ होइन साना व्यवसायी सब रोजगारको तालिम त आफ्नो ठाउँमा छँदैछ। एउटा सानोमा सबभन्दा सानो, ठुलोमा त्यही सबभन्दा ठुलो रोजगारी के छ भन्दा भनेदेखि सुनचाँदी व्यवसायहरूको रोजगारी। अहिले मोटामोटी 80,000 कारिगरहरू सुनचाँदी व्यवसायमा छन्, तर त्योभन्दा बढ्ता आधिकारिक मात्रै, प्राइभेट मात्रै 1.5 लाख भन्ने छ उनीहरूको भनाइ त 80,000 कारिगर छन्। त्यसमध्ये आधाभन्दा बढी बङ्गाली, मूलत बङ्गाली कारिगर छन्। उनीहरूले लाने रकम भनेको, उनीहरूको रिमिटेन्स होला नि, अब यहाँबाट जाने रकम भनेको उनीहरूले लिगल्ली महिनाको एक तला सुन करिब 1.5 लाख उनीहरूले लिगल्ली, र जेलाको हिसाबले सालाखाला 30-40 के अरे त्यो 80,000को 40,000 र 40,000को पनि सालाखाला 50,000 मात्रै मासिक तिनीहरूले आम्दानी गर्दाखेरि 2 अरब हुँदो रहेछ, 2 अरब 8 करोड हुँदो रहेछ। यति जो विदेशमा गएछ यसलाई त्यो एकदम निम्न मैले हिसाब गरेको, यसलाई व्यवस्थित गर्ने हो भनेदेखि अरबौँ, यो वर्षको त खरबौँ रुपियाँ नेपालमा बस्छ। त्यसको लागि कारिगरीहरूलाई एउटा चाहिँ त्यो प्राविधिक शिक्षा तालिम दिनको लागि सुनचाँदी व्यवसाय प्राविधिक शिक्षा तालिम दिनको लागि कमसेकम पनि एक ठाउँमा मिनिमम 20 लाखको बजेट हुने हो भने एउटा राम्रोसँग कारखाना, त्यो 6 महिना भन्नुभयो अघि, 6 महिना पनि चाहिँदैन, त्यसलाई 3 महिना मात्रै राम्रो तालिम दिने हो भने तिनीहरूले मासिक 50,000 कमाउन सक्ने हुन्छ।
एउटा चाहिँ पहिलो बुँदामा चाहिँ यो नेपालको हाम्रो यहीँको श्रम सम्बन्धी समायोजनको जरुर आवश्यकता पर्छ होला भन्ने लाग्छ। किनकि 17,500ले हामी सामान्य दृष्टिकोणबाट हेर्दा, सामान्य अवस्थाबाट हेर्दा पनि 17,500ले आजको श्रम, आजको मजदुरहरू 5,000को एउटा सानो कोठा अनि 12,000 रुपियाँको चाहिँ तपाईँको चाहिँ त्यो भाँडाकुँडा किन्दाखेरि त्यसले न खान पुग्छ, न लाउन पुग्छ, न बस्न सक्छ, न उसले शिक्षा र स्वास्थ्यको बारेमा त्यो खालका चाहिँ भूमिका नै निर्वाह गर्न सक्छ, दायित्व पुरा गर्न सक्छ। त्यस कारणले यो सम्बन्धमा अलिकति हामीले समायोजनको बारेमा सोच्नुपर्छ भन्ने लाग्छ। आगामी कार्यक्रममा यो आउनु पर्थ्यो भन्ने लाग्छ मलाई। अब विदेशमा तपाईँ खाडी मुलुकमा 25,000 रुपियाँ तलबमा मान्छे किन जान्छ भन्दाखेरि चाहिँ 25,000 तलब मात्रै छैन त्यहाँ, उनका होस्टेल छ त्यहाँ, उनलाई बस्ने ठाउँहरू छ त्यहाँ, खाने व्यवस्थाको कुरा छ। यी सबै विषयवस्तुहरू जोडेर मन्त्रीज्यू जोडेर 25,000मा जानुको मूल तात्पर्य त्यहाँ हो भन्ने लाग्छ। नेपालको मजदुरहरू 17,500, 17,500को सबै विषय जोडेर जाँदै उनको चाहिँ उनलाई चिया खर्च पनि पुग्दैन। त्यस कारणले यो विषयमा अलिकति हामीले हाम्रो छलफलको विषय बन्नुपर्छ भन्ने लाग्छ। मजदुरहरूको हकमा, हामी सबैको हकमा भन्नुपर्छ। दोस्रो, भारतमा भएका, इन्डियामा भएका मजदुरहरू, यसका हिसाब किताब केही लेखाजोखा केही पनि छ जस्तो लाग्दैन। 17,000ले के गर्नुहुन्छ तपाईँ? एउटा विद्यालयको आजको प्रतिस्पर्धा छ, त्यसको लागि कि त के हुनुपर्छ राज्यमा मैले सधैँ भन्ने गरेको के हो भने स्वास्थ्य र शिक्षामा फुल इन्सुरेन्स हुनुपर्छ। हो, एकदम फुल इन्सुरेन्स हुने बित्तिकै तपाईँले चाहिँ त्यहाँ भ्रष्टाचार पनि कम हुन्छ भन्ने लाग्छ मलाई। तपाईँ एउटा विद्यालयमा एउटा विद्यार्थी पढ्न जानलाई एउटा विद्यालयमा भर्ना गर्दाखेरि 22,000, 25,000, 30,000, यो तपाईँको सामान्य हामीले पढाएको ठाउँमा त्यति हो।
यहाँ त लाख, 2 लाख, 3 लाख होइन, प्रति महिना चाहिँ अब 2-3 लाखसम्म खर्च गरेको पनि पाइयो शिक्षामा। शिक्षामा असमानता भएको त यो हो नि। अनि तपाईँको त्यही विद्या, त्यही स्वास्थ्यमा ग्यारेन्टीमा र तपाईँको चाहिँ उसमा चाहिँ गर्ने उपचार र सिभिल हस्पिटलमा गर्ने उपचार, साधन स्रोतको दृष्टिकोणले वीर अस्पतालमा गर्ने उपचार र तपाईँ चाहिँ टिचिङमा गर्ने उपचार साधन स्रोतको दृष्टिकोणले सचिवज्यू पनि यहीँ हुनुहुन्छ, मन्त्रीज्यू यहीँ हुनुहुन्छ, हामी सबैजना राज्यको एउटा जिम्मेवार मान्छेहरू हामी यहीँ छौँ। हाम्रा त्यहाँ व्यवस्थापनको अभावले गर्दा म हस्पिटलै हेर्छु कि वीर अस्पताल हेर्छु अनि सिभिल हस्पिटल हेर्छु कि। सिभिलमा जानुहोस् एकदम क्लिन छ, अलि तपाईँको चाहिँ सेवा पनि अलि छिटो छरितो छ। तपाईँ वीर अस्पतालमा जानुहोस्, त्यहाँ के छ भने एक दिन एकजना मान्छे सिटी स्क्यान गर्नु पर्यो मन्त्रीजी। मैले विषय अन्तर भएको चाहिँ त भयो।
अनि मैले यो नयाँ कार्यक्रम, यो सब पुरानै कार्यक्रम हो, नयाँ केही पनि छैन। प्रधानमन्त्री रोजगार कार्यक्रम एडिबी के अरे वर्ल्ड ब्याङ्कले दिएको कार्यक्रम, नेपाल सरकारको पैसा पनि होइन। यसलाई नयाँ संरचना लैजाने छु, नयाँ संरचना बनाइनेछ भनेको छ। कस्तो नयाँ संरचना? हामी यो समितिलाई चाहिँ स्पष्ट हुनु पर्यो नि, यो गरिनेछ भन्नु पर्यो। संरचना मात्र नराख्नुहोस्, ठ्याक्क संरचनाको हामीले ब्रेकडाउन चाहियो, समितिलाई ब्रेकडाउन चाहियो यो स्ट्रक्चरको। प्रधानमन्त्री रोजगार कार्यक्रम जबकि हामीले यो धेरै वर्षदेखि यो प्रधानमन्त्री रोजगार कार्यक्रम हामीले चलाइरहेका छौँ, गरिरहेका छौँ र यो मेरो आफ्नो अनुभव, यो 3300 जनालाई मैले रोजगार, 64 जनालाई रोजगार दिएँ होइन, यो पहिल्यैदेखिको कार्यक्रम हो, अझै यो असारसम्म चल्छ। यो विदेशीका पैसा हुन् र यो कुनै ठाउँमा चाहिँ एकदमै कुचोले झारेर मात्रै खाएको पनि छ। 400 जेलामा 600 जेलामा हुँदैन, जेला दर सर्भेको अनुसार चाहिँ एकदमै उ गरिनेछ भन्ने कुराहरू आयो, तर यो गरिनेछ, यति बढाइनेछ भनेर ब्रेकडाउनमै हुनैपर्छ। यो समितिलाई जानकारी नभएसम्म अरू कसलाई जानकारी हुने? त्यसैले गर्दाखेरि अब कस्तो खालको हुने त, कति पैसा दिने, जेला कति दिने भन्ने कुरा हाम्रो यो स्पष्ट हुनुपर्छ। यो नीति तथा कार्यक्रममा 600बाट 1200 बनाउने कि 1200बाट 1500 बनाउने, यो आइएलओको नियमअनुसार हुनैपर्छ। त्यसैले अब समग्रमा बजेट कमै छ, यो ठुलो मन्त्रालय भए पनि बजेट त कमै होला, तर हामीले खालि युवालाई रोजगारका सिर्जना गर्ने गर्ने भनेर चाहिँ हाम्रो यो हिजोको बजेट पुँजीगत बजेटमा पनि देखियो, यहाँ 2 करोड मात्रै हो, कति कम छ, थोरै राखियो, अरूमा बढी राखिएको छ, यसमा थोरै राखियो, यसमा बढाउनु पर्ने देखिन्छ। र प्रधानमन्त्री रोजगार कार्यक्रममा कुरै छोडिदियो, 5 अर्बको यो कुरा यो अटो जाने कुरा हो, अटो जाने कुरा हो। उहाँलाई कि डोनरहरूलाई चाहिँ यो प्रधानमन्त्री रोजगार कार्यक्रममा यो कुचो लाउने बाहेक अरू केही कार्यक्रम गर भनेर हामीले अहिलेसम्म नेपाल सरकारले भन्न नसकेको अवस्था छ। विदेशीको इन्ट्रेस्ट अनुसार चाहिँ हामीले यो कार्यक्रम गर्दै आएका छौँ।